नमस्ते अनि हार्दिक स्वागत र अभिवादन गर्छु। म भरत प्रसाई। आज म अर्जुनधारा 7मा रहेको शंकर अस्पताल प्रालीमा आइपुगेको छु। आज यो अस्पतालको सेवा सुविधा कस्तो रहेको छ, यो अस्पतालले के कस्ता स्वास्थ्यका क्षेत्रमा आफ्ना कार्यक्रमहरू अगाडि बढाइरहेको छ, यस सम्बन्धमा यस शंकर अस्पताल प्रालीका सञ्चालक सुजन शिवाकोटीसँग हामी केही अन्तरङ्ग कुराकानी गर्न यहाँ उपस्थित भएका छौँ। नमस्ते दर्शकवृन्द, आज म अर्जुनधारा 7मा रहेको शंकर अस्पताल प्रालीमा आइपुगेको छु। तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ, मेरो साथमा यस शंकर अस्पतालका प्रबन्ध निर्देशक सुजन शिवाकोटी हामीसँग हुनुहुन्छ। मैले यो अस्पतालले स्वास्थ्य क्षेत्रमा पुर्याइरहेको योगदानका सन्दर्भमा धेरै कुराहरू सुने पछाडि मोफसल अनलाइनको टिम आज उहाँसँग यो अस्पतालका सम्बन्धमा र यो अस्पतालले पुर्याएको स्वास्थ्य क्षेत्रमा पुर्याएको योगदानका सन्दर्भमा केही कुरा गर्ने जमर्कोका साथ आज म उहाँसँग उपस्थित भएको छु। कार्यक्रममा तपाईँलाई स्वागत छ सर।
धन्यवाद।
विशेष त अब यो अस्पताल हजुरले सञ्चालन गरिरहनु भएको छ लामो समयबाट, होइन? अर्जुनधारा 7मा अवस्थित रहेको छ। यो अस्पतालले दिने सेवा सुविधाका सम्बन्धमा प्रकाश पारिदिनु न, त्यहाँबाट सुरु गरौँ।
यो अस्पतालले चाहिँ हामीले अहिले विगत 2076 सालदेखि चाहिँ हाम्रो नयाँ म्यानेजमेन्टले यसलाई सञ्चालनमा ल्याइरहेको अवस्था हो र यसमा चाहिँ अहिले हामीले विशेष गरी अर्जुनधारामै विशेषज्ञ सेवाको रूपमा चाहिँ हामीले नै स्टार्टिङ गरेको भन्नुपर्छ। जस्तो कि वरिष्ठ फिजिसियन सेवा यहाँ एभाइलेबल हुनुहुन्छ, त्यस्तै गरी बाल रोग विशेषज्ञ सेवा यहाँ एभाइलेबल हुनुहुन्छ, त्यस्तै गरी हाड जोर्नी विशेषज्ञ पनि हुनुहुन्छ र हामीले टाइम टाइममा पारेर महिला तथा प्रसुति रोग विशेषज्ञ, त्यस्तै गरी चाहिँ हामीले सर्जन डक्टरहरू चाहिँ पार्ट टाइममा भए पनि मिलाएर चाहिँ यसलाई चाहिँ सञ्चालनमा ल्याइरहेका छौँ।
जस्तै नि अब एउटा अस्पताल सञ्चालन गर्न, त्यसलाई व्यवस्थापन गर्न कतिको जटिल हुँदो रहेछ?
अभियसली पनि स्वास्थ्य क्षेत्र अलिकति संवेदनशील नै हुँदो रहेछ र मेरो आफ्नो अनुभवमा र यसलाई अब व्यवस्थापनको हिसाबले गर्दै जाँदा अलिकति फोकस भएर लाग्दा अलिकति जिम्मेवारीपूर्ण ढङ्गले जाँदा चाहिँ अलिकति सहज पनि हुँदो रहेछ। यद्यपि अलिकति संवेदनशीलै हो। अब यसलाई चाहिँ पब्लिक सपोर्टहरू पनि राम्रै भइरहेको छ हामीलाई। यस अर्थमा अब ठिकै छ, चलिरहेछौँ, सिक्दैछौँ, अनुभव लिँदैछौँ, सेवाहरू दिँदैछौँ।
पछिल्लो समयमा जुन घटना घट्यो जेनजी आन्दोलनका क्रममा, घाइतेहरूलाई पनि तपाईँहरूले सहयोग गर्नुभएको, उद्धार गर्नुभएको, त्यो आन्दोलनमा जुन हिँडिएका भाइ बहिनीहरू थिए उहाँहरूलाई पनि सहयोग गर्नुभएको भन्ने कुराहरू पनि सुनियो।
हजुर। हो। हजुर।
के यो विषयमा अलिकति बताइदिनु।
हजुर, बिल्कुलै यसमा चाहिँ घाइते हुने जो कोहीलाई पनि हामीले यस अर्जुनधारा 7मा अवस्थित शंकर अस्पताल, हाम्रो अस्पतालबाट पनि निःशुल्क चाहिँ उपचार हाम्रोमा हुनेसम्मका सम्पूर्ण सेवाहरू चाहिँ निःशुल्कै गरौँ भनेर हामीले सूचना पनि हालेको थियौँ र विभिन्न माध्यमबाट जानकारी पनि गराएका थियौँ र केही व्यक्तिहरूले सेवा चाहिँ सुविधाहरू पनि लिनुभयो, घाइतेहरूले आएर उपचारहरू पनि लिएर जानुभयो यहाँबाट।
तपाईँ सामाजिक अभियन्ता, समाजका विविध क्षेत्रमा आफ्ना काम गतिविधिहरू पनि गर्दै हुनुहुन्छ, एउटा स्वास्थ्य जस्तो क्षेत्रमा सेवा प्रदान गरिरहनु भएको छ। यो सबै कुरालाई सन्तुलन गरेर अगाडि लिएर जानलाई कतिको साह्रो गाह्रो पर्दो रहेछ?
यसमा अब विशेष गरी त अब समयको व्यवस्थापन गर्नुपर्छ होइन। अब धेरैतिर म इन्गेज भइरहँदाखेरि टाइमको सेड्युललाई चाहिँ मध्यनजर गर्दै गर्दाखेरि अब अभियसली पनि टाइम टेबल अनुसार अलिकति कन्सियस भएर लाग्दाखेरि चाहिँ अगाडि बढ्दै म्यानेज गर्न सकिने रहेछ र त्यही अनुसारले नै हामीले अब बाहिरी समाजसेवामा भयो, यता स्वास्थ्य क्षेत्रमा भयो, आफ्ना व्यक्तिगत व्यवसायहरूमा पनि त्यतिकै सकेको आफ्नो टेवा पुर्याउँदै आइरहेको छु।
जस्तै स्वास्थ्य रहनु भन्नाले शारीरिक रूपमा स्वास्थ्य रहनु आफ्नो ठाउँमा भए तापनि मानसिक रूपमा मानिस स्वस्थ हुनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
हजुर। बिल्कुलै सही प्रश्न गर्नुभयो यहाँले। मानसिक रूपमा चाहिँ एउटा स्टेबल हुनलाई, स्वास्थ्य रहनलाई चाहिँ आफू ठिक छु छुइनँ, आफूलाई चाहिँ आफ्नो मेन्टालिटी व्यवस्थापन गर्नलाई चाहिँ आफूले सेल्फै लाग्नुपर्छ। कुनै डक्टरले भन्ने, सल्लाह दिने, सुझाव दिने आफ्नो ठाउँमा छ र विशेष गरी आफू स्वयंमै चाहिँ आफ्नो मेन्टल हेल्थलाई चाहिँ केयर गरेर आफूले चाहिँ कुन कुन कुराहरू क्रियाकलापहरूलाई चाहिँ कसरी जाने र भन्ने कुरा लगायत सकारात्मक हिसाबले चाहिँ आफूलाई चाहिँ प्रिपेयर गर्ने र सत्कर्ममा आफूलाई इन्भल्भ गराउने लगायत सामाजिक रूपमा पनि अलिकति आफूलाई इन्गेज गराउँदै आफूसँग भएका जे जति छन् त्यो कुराहरूमा सन्तुलन हुँदै सन्तुष्टि हुँदै आफूलाई चित्त बुझाउँदै चाहिँ आफ्नो मानसिक हेल्थ आफै पनि क्रिएट गर्न, डेभलप गर्न सकिँदो रहेछ भन्ने कुरा।
सकिन्छ। पक्कै पनि यससँग अन्तरङ्ग हामीले कुराकानी गऱ्यौँ।
हजुर।
हामीले जे देख्यौँ यहाँको दृश्यहरू, यो अस्पतालको सेवा सुविधाका सम्बन्धमा जे देख्यौँ, हामी पनि तपाईँको यो व्यवस्थापनप्रति एकदमै प्रभावित भएका छौँ।
हजुर,
यहाँको यो अस्पताल जुन शंकर अस्पताल प्रणालीको उत्तरोत्तर प्रगतिको पनि कामना गर्छौँ। मोफसल अनलाइन टिभी आज उपस्थित भएका छौँ।
एकदम एकदम धन्यवाद।
यो दसैँको मुखमा छौँ होइन, दसैँमा प्रवेश गरिसकेका छौँ।
हजुर।
देशमा एउटा विकराल स्थिति अथवा जेनजी आन्दोलन पछाडि के हुन्छ कसो हुन्छ भन्ने अवस्थाहरू पनि छ। एउटा स्वास्थ्यकर्मीको हिसाबले, एउटा स्वास्थ्य संस्था चलाइरहेको हिसाबले होइन, त्यो एउटा आन्दोलनको समयमा तपाईँहरूले जुन कन्ट्रिब्युट गर्नुभयो त्यो पनि एउटा सम्माननीय चाहिँ काम गर्नुभएको छ, समाजका लागि प्रेरणाको काम गर्नुभएको छ होइन।
हजुर हजुर हजुर। हो हो, हजुर हजुर।
यस्ता किसिमका कार्यक्रमहरूमा तपाईँहरूले विभिन्न समयमा हामीले सुन्दै आएका छौँ, शंकर अस्पतालले विभिन्न किसिमका च्यारिटीहरू, फन्डिङहरूका कामहरू पनि विभिन्न किसिमका होइन निःशुल्क सेवाहरू पनि दिइरहेको पनि सुनिरहेका छौँ।
हो हो हो, हजुर।
यो गरिरहँदाखेरि चाहिँ एउटा व्यावसायिक रूपमा चाहिँ अस्पताल सञ्चालन गर्नमा कतै कठिन भएको, अप्ठ्यारो भएको त्यस्तो अवस्थाहरू छैन तपाईँलाई?
अब यस्तो छ, अब कठिनहरू आफ्नो ठाउँमा छ, बावजुद पनि हाम्रो जिम्मेवारी पनि छ, समाजमा हाम्रो दायित्व छ। तीमाथि स्वास्थ्य क्षेत्रमा चाहिँ जोडिरहँदाखेरि त्यसै पनि समाजमा हामीले आफ्नो चाहिँ कर्तव्यहरू हुन्छन्। अब एउटा राष्ट्रलाई मात्रै, नेताहरूलाई मात्रै दोष लाउने भन्दा पनि मैले के गरेँ समाजको लागि, देशको लागि मैले के गरिरहेको छु भन्ने कुराहरू अर्थ राख्ने हुनाले हाम्रो संस्था कहिले घाटा कहिले नाफा हुने हरेक व्यापारमा हुने नै कुरा हुन्। र यद्यपि हामीले चाहिँ गरिरहेका छौँ समाजमा गर्ने कुराहरू आइपरे भइपरे र हाम्रो दायित्व, हामीले दायित्व बोध भएका कुराहरू, क्रियाकलापहरू, कहीँबाट सिफारिस आएका कुराहरू अथवा हामीले स्वतःस्फूर्त गर्ने कुराहरूमा हामी लागिरहेका छौँ, लागिरहने नै छौँ। अब त्यसमा घाटा नाफासँग त्यो कुराहरूलाई लेखाजोखा गर्न गरिँदैन भनौँ न।
सामाजिक उत्तरदायित्व अन्तर्गत काम गरिरहनु भएको छ होइन, हामी त्यसरी बुझ्न सक्छौँ।
एकदम एकदम, हजुर, हजुर
अब अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा छोटो तपाईँसँग अन्तरङ्ग कुराकानीमा हामी जोडिएका छौँ होइन।
हजुर। विशेष गरी दसैँको मुखैमा चाहिँ यो हाम्रो जेनजी आन्दोलन भयो, त्यसमा धेरैभन्दा धेरै शहीदहरूले वीरगति प्राप्त गर्नुभएको छ, कैयौँ घाइते हुनुभएको छ, देश रोइरहेको अवस्था छ। अब हाम्रो नेपालीहरूको महान चाड दसैँ नजिकैँदै गर्दा अब त्यत्रो हाम्रो घर घरमा रुवावासी चलिरहेको पनि छ। यद्यपि सबैजनालाई धैर्य धारण गर्दै शोक समस्त परिवारहरूप्रति चाहिँ हार्दिक समवेदना प्रकट गर्दै घाइतेहरूमा शीघ्र पूर्ण स्वास्थ्य लाभको कामना गर्दै आउँदै गरेको विजयदशमी, शुभ दीपावली एवं छठ पर्वको पावन अवसरमा नेपालीहरूले मान्नै पर्ने महान चाडहरूको चाहिँ सम्पूर्ण नेपाली नेपालमा रहनुहुने अथवा विदेशका चारै कुना छरेर रहनुहुने मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनी एवं समस्त नेपाली जनहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
व्यस्त समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद हजुर।
धन्यवाद मोफसल टिमलाई पनि।